काठमाण्डौ उपत्यका बाहिरका घना बस्ती र अधिक तापक्रम भएका तराईका विभिन्न जिल्लामा डेंगुको महामारी फैलिएको छ, जहाँ 779 जना बिरामी भएका छन्। झापा, मोरङ, नवलपरासी, महोत्तरी, धनकुटा, सुनसरी लगायत 8 जिल्लामा यो रोग देखिएकोमा सुनसरी धेरै प्रभावित बनेको स्वास्थ्य मन्त्रालयको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आकलन छ। सुनसरीको धरानमा महामारीकै रूप लिएको डेंगु लगभग नियन्त्रणमा आएको छ। डेंगुको लक्षण थाहा पाउने बित्तिकै तत्कालै चिकित्सकको सम्पर्कमा नपुग्दा कतिपय बिरामीको ज्यानै जान सक्ने अवस्था आएपछि सरकारले सावधानीका लागि आग्रह गरेको छ। काठमाण्डौ उपत्यकामा अहिलेसम्म डेंगुका बिरामी नभए पनि डेंगु फैलाउने एइडीज एड्जेप्ती जातको लामखुट्टे फेला परेपछि स्वास्थ्य मन्त्रालयको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सतर्क रहन आह्वान गरेको छ। महाशाखाका अनुसार डेंगु सार्ने लामखुट्टेले सफा पानी, गमला बोतलमा नबगेको पानीमा फुल पार्ने र त्यसैबाट डेंगु रोग लाग्ने गर्दछ।
राजधानीमा डेंगु देखिएको छैन, तर हाम्रो आशय के हो भने गत वर्ष डेंगु देखिएको र यहाँ डेंगु सार्ने भ्याक्टर खास गरेर जाने मस्किटो यहाँ भएको हुनाले अब सम्भावना हुनसक्छ। त्यस हुनाले हामीले सतर्कता, हामीले जाने वरपर जाने खोजेर नष्ट गर भन्ने अभियानलाई द्रुत रूप दिने हिसाबले हामीले सूचना प्रवाह गरेका छौँ।
अघिल्लो वर्ष राजधानीमा डेंगुका धेरै बिरामी देखिएका कारण सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा बेलैमा सतर्कता अपनाउन आग्रह गरेको जनाएको छ। स्वास्थ्यकर्मीहरूका अनुसार यो रोग लागिसकेपछि पनि 75% सामान्य रुगाखोकी ज्वरो आफै निको हुने र केही रोगमा मात्रै जटिल खालका लक्षण देखिने गरेको छ। उच्च ज्वरो आउने, आङ दुख्ने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नी दुख्ने समस्या भएमा तुरुन्त चिकित्सकहरूको सल्लाह लिन महाशाखाको सुझाव छ। डेंगुबाट बच्न सरकारले सावधानी अपनाउन आग्रह गरेपछि सर्वसाधारणले चासो दिएका छन्। डेंगुको जोखिम बढेको हो भने सरकारले सावधानीका लागि आग्रह गरेर मात्र पुग्दैन, आम सर्वसाधारण सचेत हुन जरुरी छ।
डेंगु भनेको चाहिँ मच्छरहरूबाट सर्ने, यो हामीले थाहा पाइराख्नुपर्छ होइन। अनि यो मच्छरहरूलाई चाहिँ कसरी प्रिभेन्सन गर्ने भन्दा पनि पानीहरू चाहिँ भर खुल्ला नराख्ने भयो होइन। अनि त्यसपछि यो झाडीहरू भएको ठाउँमा चाहिँ एकदम सफाहरू गर्नु पर्यो। अनि मच्छरहरू अब यो सुत्दाखेरि चाहिँ अब झुलहरूको प्रयोग गर्नु पर्यो।
डेंगु अब मस्किटोबाट सर्छ होइन। अब सफा पानीमा पनि हुन्छ भन्नुभयो होइन। सफा पानी पनि त्यस्तै खुल्ला राख्नु भएन, बेलुका सुत्दाखेरि झुल लाएर सुत्नु पर्यो। अब अल आउटहरू लाउँछन् आजकल, त्यो पनि लाउनु पर्यो।
अब यो डेंगुबाट बच्नको लागि चाहिँ मुख्य कुरो मस्किटो नियन्त्रण गर्ने हो। मच्छर पनि भनिन्छ, लामखुट्टे होइन, यिनीहरूकै नियन्त्रण हो। अब यो पानी जमेको ठाउँ, त्यसपछि यो टायरहरू हुन्छ नि, गाडीको टायरहरूमा जमेको पानी, यिनीहरूमा चाहिँ विशेष गरेर मच्छरले चाहिँ अन्डाहरू पार्ने, बच्चाहरू निस्कने हुन्छ। त्यो भएर यो ठाउँहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
चिकित्सकहरूले भने डेंगु रोगबाट बच्न घर वरपर सफा राख्न, सुत्दा झुलको प्रयोग गर्न, शरीरमा ओडोमस जस्ता क्रिम लगाउन, शरीर ढाक्ने पुरा बाहुला भएको लुगा लगाउन तथा डेंगु लागिहाले पनि झोलिलो खानेकुरा तथा प्रशस्त पानी पिउन सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता लम्साल, काठमाडौँ।